Which of the following properties can be identified slowly through direct observations using sense organs अरे। सो कुन चाहिँ प्रोपर्टी हैन सब्सटेन्सको चाहिँ हामीले डाइरेक्टली पत्ता लगाउन सक्छौँ अरे जस्ट युजिङ our sense हैन। जस्तै हाम्रो सेन्स अर्गन भनेको एउटा त आई भयो है, एउटा भयो एयर हैन, हामी स्मेल गरेर पनि थाहा पाउन सक्छौँ कुनै कुराहरूको फिजिकल प्रोपर्टी कस्तो छ भन्ने कुरा, एन्ड समटाइम हामीले टच गरेर पनि थाहा पाउन सक्छौँ, that is स्किन्सले। सो हाम्रो क्वेसन्सले सोध्दैछ which of the following properties of substance can be identified slowly through direct observations using sense organ. So solubility, त्यसको लागि हामीले एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। रफनेस छ अर्को, इन्टरनल स्ट्रक्चर छ अर्को, एन्ड एक्चुअल भल्युम। यो सबै कुराहरू चाहिँ हामीले कुनै न कुनै एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ थाहा पाउनुपर्ने हुन्छ। सो यहाँनिर रफनेस छ, सो यसलाई चाहिँ हामीले डाइरेक्टली सेन्स अर्गनबाट पनि पत्ता लगाउन सक्छौँ। So that's why we can go for the answer roughness. Okay, next is in a school laboratory, why is a wire gauze placed on the top of tripod stand during a heating experiment? अरे हिटिङ एक्सपेरिमेन्ट हुँदाखेरि ट्राइपोडको माथि चाहिँ why is a wire gauze placed on the top भनेको छ। सो त्यो ट्राइपोडको माथि चाहिँ किन वायर गज राखेको छ भनेको छ। सो यसको एन्सर चाहिँ तपाईँले एकचोटि सोच्नुहोस् होला। सो कुन चाहिँ एन्सर हो टिक गर्नुहोस् होला एकचोटि आफ्नो, and let's see the right answer. So यसको राइट एन्सर हुनुपर्छ to help conduct heat uniformly हुनुपर्छ है त, किनकि वायरबाट चाहिँ सबै ठाउँमा युनिफर्मली हिट ट्रान्सफर हुन्छ। युनिफर्मली भनेको एकै मात्रामा। Okay, so that's why wire gauze is placed on the top of tripod stand during a heating experiment है। What is the primary rule that must be followed when drawing a schematic diagram of a scientific equipment? कुनै पनि साइन्टिफिक इक्विपमेन्टको ड्र गर्दाखेरि हामीले कुन चाहिँ रुल्स चाहिँ फलो गर्नुपर्ने हुन्छ यहाँबाट भन्दाखेरि यस्तै include realistic colors for accuracy, close the top of the vessel symbol, use a single line and no shading, represent the top in three dimension भन्दाखेरि हामीले यहाँनिर चाहिँ राइट एन्सर सोच्नु होला तपाईँले, र यसको राइट एन्सर छ using a single line and no shading. Okay, this is the right answer. हामीले सेड गर्नु हुँदैन र सिङ्गल लाइनले बनाउनु पर्ने हुन्छ। A student wants to measure the volume of a small irregular stone. They pour 50 ml of water into a measuring cylinder and then submerge the stone. The water level rises to 68 ml. What is the volume of the stone? अरे हामीले चाहिँ एउटा केही स्टुडेन्ट्सहरूले नापेछ अरे हैन, के भन्दाखेरि एउटा इरेगुलर स्टोन्सलाई नापेछ अरे, र उसले त्यो स्टोन्सलाई चाहिँ एउटा 68 ml सम्म राइज हुने गरी चाहिँ एउटा बिकरमा हालेछ अरे। इनिसियली त्यहाँनिर चाहिँ कति पानी थियो अरे भन्दाखेरि 50 ml थियो, अनि कति राइज भएर आयो भन्दाखेरि 68 ml सम्म राइज भयो। So what is the volume of the stone भनेको छ। Definitely volume of the stone भनेको त्यो वाटर लेभलमा कति राइज भयो हैन, change in the water level हो। सो कति चेन्ज भयो भन्दाखेरि 68 माइनस 50 गर्नु पर्यो। सो 68 माइनस 50, सो यहाँनिर एन्सरहरू छ। डेफिनेटली यो मिटर एन्सर भएन, सो 18 सेन्टिमिटर क्युब चाहिँ हाम्रो एन्सर हो है त। So football referee shows a red card to a player during a match. Which type of communication does this represent भन्दाखेरि यसलाई हामीले के भन्नुपर्छ होला त, जस्ट तपाईँको एन्सर लेख्नुहोस् होला र we can say this is a symbolic communications. Which component of a computer system is responsible for storing documents and photos permanently so they can be accessed after the computer is turned off? So हामीले कुन चाहिँ भन्न सक्छौँ भन्दाखेरि मेमोरी हो। सो मेमोरीको काम केले गर्छ भन्दा hard disk drive. Okay, so a student needs to convert a measurement 4.5 kilometers into meters. So what is the correct value? So correct value कति हो? 4.5 किलोमिटर्सलाई मिटरमा लानु पर्दाखेरि भन्दाखेरि 1 किलोमिटर भनेको 1000 मिटर्स हुन्छ। सो 4.5लाई 1000ले मल्टिप्लाई गर्यो भने कति पाउँछ हामीले भन्दाखेरि कति पाउँछ त भन्दाखेरि दुईटा जिरो एड हुन्छ हैन, 4.5 भनेपछि डेसिमल कहाँ गएर बस्ने भयो भन्दाखेरि हाम्रो एन्सर छ तपाईँको 4.5 भन्दाखेरि यो, होइन त? सो जस्ट तपाईँले 1000ले 4.5लाई मल्टिप्लाई गरे पनि एन्सर आइहाल्छ है। नेक्स्ट, सो हामीले चाहिँ यसरी क्विज खेल्न सक्छौँ है। And you can also play this quiz by yourself also. तपाईँले त्यसको लागि चाहिँ एलएम नोटबुकमा आफ्नो रिसोर्सेसहरू तपाईँले हाल्न आउनुपर्छ र एलएम नोटबुक चाहिँ फ्रीको हो है त। सो तपाईँलाई यदि एलएम नोटबुकको बारेमा जान्नु छ कसरी यसमा हामीले सोर्सेसहरू हाल्न सक्छ भने चाहिँ तपाईँले कमेन्टमा लेखिदिन सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा चाहिँ कसरी यो क्विजलाई हामीले सेटअप गर्ने भन्ने कुराहरू सिकाएर हाल्छु है त।